नमस्कार, यो खबर भित्रको खबर हो। म एनी कुँवर। दर्शकवृन्द, भौगोलिक हिसाबले संवेदनशील मानिने चुरे क्षेत्रको दोहनमा अग्रणी भूमिका निर्वाह गरेका क्रसर उद्योगीहरूको दादागिरी अझै रोकिन किन सकेको छैन? चुरेलाई संरक्षित क्षेत्र घोषणा गरी राष्ट्रिय आयोजनाका रूपमा अगाडि बढाइए पनि ती क्षेत्रमा क्रसर मार्फत दोहन जारी छ। राष्ट्रपति चुरे तराईलाई मधेश संरक्षण विकास समितिका अनुसार चुरे क्षेत्रले छोएका 27 जिल्लामा अझै पनि 481 वटा क्रसर उद्योग सञ्चालनमा छन्। सर्वोच्च अदालत र सरकारले समेत चुरे क्षेत्रमा क्रसर उद्योग सञ्चालन गर्न रोक लगाएको लामो समय बितिसक्यो। सरकारी आदेश पालना हुन सकेको छैन र आज हामी कुरा गर्दैछौँ बारा जिल्लामा क्रसर उद्योगको, जहाँ दर्जन बढी क्रसर उद्योग अवैध ढङ्गबाट सञ्चालनमा छन्। सुरुमा यो हेरौँ।
यो बारा जिल्लाको निजगढ स्थित बकैया खोला। यही खोलामा मापदण्ड विपरीत क्रसरहरू सञ्चालनमा छ। खोलामा डोजर र ट्र्याक्टरले जोतेर ढुङ्गा निकाल्ने काम जारी छ, तर यसबारे सम्बन्धित निकाय बेखबर बनी बसेको छ। मापदण्ड विपरीतका क्रसरहरू निर्धक्क चलिरहेकाले यहाँ यसरी नै नदीजन्य वस्तुहरूको जथाभावी उत्खनन, सङ्कलन, दोहन भइरहेको छ। म्याद नागिसकेका अवैध क्रसरलाई बन्द गर्न सरकारले चासो नदिएपछि स्थानीय प्रहरी, प्रशासन र सम्बन्धित निकायले क्रसर बन्द गर्न गराउन नसकेका हुन्। क्रसरको आडमा अहिले निजगढ नगरपालिका स्थित बकैया खोला बगर नजिकैको क्रसरहरूले पश्चिम खोला किनारको माथिल्लो डिलमा ट्र्याक्टरले जोतेर निकालिएको ढुङ्गा क्रसरमा पुर्याउँदै आएका छन्। यहाँ रहेका अधिकांश क्रसरहरूमा यसरी नै निकालिएका ढुङ्गा क्रसरमा थुपारी रोडा गिट्टी तयार गर्ने गरिएको छ। बाराका प्रहरी प्रशासन वनले जफत गर्न आँट गरेको छैन। यहाँका क्रसरमा थुपारिएका नदीजन्य प्राकृतिक स्रोत साधन अधिकांश अवैध रहेको स्थानीयवासी बताउँछन्।
हजुर, गर्न चाहिँ गरिरहेको छ एक दुई दुई टिप। अनि कति कति फाइदा हुन्छ यो गरेर तपाईँलाई?
के फाइदा हुनु?
हजुर,
पैसा पर्दैन,
लेबरको पैसा कति दिन्छ?
लेबर पैसा 300।
300 रुपियाँ।
नियमनकारी निकायहरूलाई प्रभावमा पारी क्रसरले अवैध कार्य गरिरहेको स्रोतको भनाइ छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत लाखौंको खर्चमा बनाइँदै गरेको ड्याम तटबन्ध फेदैमा जोतेर ढुङ्गा निकाल्नेलाई नियन्त्रण निरुत्साहित गर्न रोक्न समेत जिल्ला अनुगमन समन्वयन समिति बाराको चासो छैन। यस्ता कार्य गर्नेलाई जिल्ला वन कार्यालय बारा मातहतका निजगढ सेक्टर वन, इलाका वन, इलाका प्रहरी, सशस्त्र प्रहरी बल, सुरक्षा बेस क्याम्प निजगढले समेत कुनै चासो दिएको छैन, जसका कारण जथाभावी जोतेर निकालिएका ढुङ्गा दिन दहाडै क्रसरमा भित्राई उद्योगका नाममा क्रसरले ब्रह्मलुट मच्याइरहेका छन्, जुन मापदण्ड र कानुन विपरीत हो। अघिल्लो वर्षभन्दा अहिले खोला किनार 3-4 मिटर बस्तीतर्फ बढेको छ। त्यसै पनि तत्कालै ढुङ्गा बेचेर पैसा कमाउन स्थानीयहरू नै खोला बगर जथाभावी खन्न सक्रिय छन्। सरकारको यो निर्णय उल्लङ्घन गर्दै बारा जिल्लामा भने क्रसर व्यवसायी र गिट्टी बालुवाका ठेकेदारले निषेधित अवधिमा पनि दिनहुँ ठुलो परिणामको गिट्टी बालुवा र ढुङ्गाको जथाभावी उत्खनन र सङ्कलन जारी राखेका छन्। बाराको निजगढ नगरपालिकाभित्र मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योग स्थानीय विकास समितिका ठेकेदार र ढुङ्गा गिटी बालुवा व्यवसायीले बकैया, धनसार, पसाहा र बालगङ्गा नदीबाट नदीजन्य पदार्थ उत्खनन र सङ्कलन कार्य जारी राखेका हुन्। व्यवसायीले असार अघिका महिनामा जस्तै नियमित रूपमा खोला बगरबाट निर्बाध उत्खनन जारी राखेका छन्। व्यवसायीले ट्र्याक्टर, टिप्पर, ट्रकबाट नदीजन्य पदार्थको अवैध उत्खनन गर्दै आएका हुन्।
अहिले हामी बाराको निजगढ स्थित एक क्रसर उद्योगमा छौँ र यहाँ हामीले देखिरहेका छौँ दृश्यमा क्रसर सञ्चालनमा भइरहेका छन्। सम्बन्धित निकायलाई हामीले सोध्ने हो भने सम्बन्धित निकाय क्रसर नचलेको दाबी गर्छ र पुरानो मौजात मात्र बेचेको पुष्टि गरिरहेको छ। तर हामीले भने पटक पटक क्रसरहरू चलिरहेका देखेका छौँ। एकतर्फ सरकारी निकायले अवैध भनेर घोषणा गरिसकेछ भने यहाँ रहेका जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समितिहरू आफै अनुगमन गरेर यो चलिरहेको छैन भनिरहेको छ। तर वास्तवमा क्रसर चलिरहेको छन्। अवैध हिसाबले खोलाजन्य वस्तुहरू झिकेर यसरी डोजर लगेर नै दोहन गरिरहँदा पनि सरकार मूक दर्शक बनेर बसिरहेको छ।
हो, यति बेला यहाँ अवैध रूपमा सञ्चालित क्रसरहरू वैध रूपमा सञ्चालन भइरहेका छन् प्रशासनकै मिलेमतोमा। त्यसकारण अवैध सञ्चालित क्रसरहरू रोक्नुतर्फ स्थानीय प्रशासनले विशेष ध्यान दिनुपर्ने देखिन्छ।
अधिकांश जिल्लामा अझै पनि ठूलो संख्यामा क्रसर उद्योग सञ्चालनमा छन्। त्यसमध्ये रूपन्देहीमा सबैभन्दा बढी 99वटा छन्। त्यस्तै ललितपुरमा 63, कपिल वस्तुमा 28, बारामा 28, नवलपरासीमा 22 र तनहुमा 17वटा सञ्चालनमै छ। बारामा अहिले जे जे भइरहेको छ त्यो सबै क्रसर व्यवसाय र प्रशासन सेटिङ भइरहेको छ। उक्त क्रसर उद्योग बन्द गर्नका लागि पटक पटक स्थानीयले प्रहरी समक्ष माग गरे, तर स्थानीयको कुरा सुनुवाईको सट्टा कुरा नै दबाइयो प्रशासनले। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सरकारले क्रसर स्थापना गर्न राजमार्ग, खोला, किनार र पुलबाट 500-500 मिटर र शिक्षण तथा स्वास्थ्य संस्थाबाट किलोमिटर टाढा हुनुपर्ने मापदण्ड बनाएको छ। यस्तै घना बस्तीबाट 2 किलोमिटर, वन, निकुञ्ज र आरक्षबाट 2 किलोमिटर र हाई टेन्सन लाइनबाट 100 मिटर टाढा हुनुपर्ने लगायत मापदण्ड छन्। तर अधिकांश क्रसरले ती मापदण्ड उल्लङ्घन गर्दै आएका छन्। जब हामी यी कुरा लिएर नगरपालिका पुग्यौं, त्यसपछि नगरपालिकाकै मेयर क्रसर व्यवसायीको पक्षमा उभियो यसरी।
बारामा सञ्चालित अवैध क्रसरको बारेमा केही वर्ष पहिला एक अध्ययन भएको थियो, जुन अध्ययन प्रतिवेदनको सुझाव विपरीत यति बेला दैनिक सयौं ट्रक र ट्र्याक्टरबाट नदीजन्य पदार्थ सङ्कलन भइरहेको हो। जिल्ला विकास समिति र जिल्ला वन कार्यालयले तयार पारेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनले पनि बस्ती, नदीको मूलधार, राजमार्ग, पुल र जङ्गल क्षेत्रमा प्रभाव पर्ने गरी नदीजन्य पदार्थ उत्खननमा रोक लगाएको छ। तर उद्योग र ठेकेदारले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको सुझाव विपरीत सरकारले लागू गरेको निषेध अवधिमा समेत बस्तीसँग पूर्व पश्चिम राजमार्गका पुल तथा जङ्गल नजिकैबाट उत्खनन तीव्र पारेपछि स्थानीयमा त्रास थप बढेको हो। अत्यावश्यक कामका लागि आबादी क्षेत्रबाट असार मसान्तभित्र पनि उत्खनन गर्न पाइने, तर सोका लागि अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन गरेको हुनुपर्ने व्यवस्था छ। अघिल्ला वर्षहरूमा भने यही प्रावधानलाई देखाउँदै प्रमुख जिल्ला अधिकारी संयोजक रहेको जिल्ला अनुगमन समितिले स्थानीय रोडा ढुङ्गा उद्योगलाई बकैया खोलामा एस्काभेटरले खनेर लाखौं घनमिटर ढुङ्गा सङ्कलन गर्ने इजाजत प्रदान गर्दै आएको थियो।
नदीको धार सोझो पार्ने भन्दै समितिले चोर बाटो प्रयोग गरेर क्रसर उद्योगलाई उत्खनन र सङ्कलन अनुमति दिएको हो। स्थानीयको चर्को विरोधपछि गत वर्ष भने समितिले आषाढ पहिलो साताबाट गिटी, बालुवा र ढुङ्गा सङ्कलनमा रोक लगाएको थियो। तर यो वर्ष भने अनुगमन समितिको निर्णय बिना नै उत्खनन तीव्र पारिएको छ। निजगढ नगरपालिका क्षेत्रभित्र दर्जन बढी अवैध क्रसर उद्योग छन्। यही कुरा लिएर हामी नगरपालिकाका प्रमुखलाई भेटेका थियौँ। उनलाई हामीले अवैध क्रसरबारे यहाँलाई के जानकारी छ भनेर सोद्धा उनले यहाँ अहिले जे भइरहेको छ त्यो गलत हो, तर यसको रोक्ने काम जिल्ला विकास समितिको हो भनेर यसरी पन्छिए।
पहिलो कुरो त यसमा के छ भन्नुहुन्छ भन्दाखेरि अहिलेसम्म जुन जिल्ला समन्वय समिति नबन्दै गर्दा पनि जिल्लाको एलडिओ भनौँ अथवा चाहिँ जिल्ला स्थानीय विकास अधिकारीज्यूकै नेतृत्वमा अहिले खोलाहरू उहाँकै अधीनमा रहेको कुरो मैले बुझेको छु। अब त्यो स्थानीय निकाय स्थानीय तहको जुन मतलब नीति नियमहरू पूर्ण रूपले नआइसकेको र अहिले खालि स्थानीय तह कार्य सञ्चालन विधिहरू मात्रै हामीले मतलब पाएको अवस्था र अब यो प्रदेशको चुनावपछि प्रदेशले बनाउने नीति र चाहिँ मतलब केन्द्रीय नीतिलाई चाहिँ मतलब समन्वय गरेर प्रदेशले निर्माण गरेकै नीतिलाई चाहिँ हामीले कार्यान्वयन गर्नु पर्ने भएको हुनाले एउटा च्याप्टर त्यो छ। तैपनि हामी स्थानीय तहको अहिले जुन मतलब चाहिँ जितेका एउटा प्रतिनिधिको हिसाबले र चाहिँ मतलब वास्तवमा यो नदी चाहिँ मतलब उत्खनन गर्ने कुरा जुन मतलब स्वास्थ्यमा प्रत्यक्ष असर पर्ने र पर्यावरणमा प्रत्यक्ष असर पर्ने भएको कारणले गर्दाखेरि हामी त्यसलाई पनि नहेरिकन बसिरहन सक्दैनौँ। र यही सन्दर्भलाई लिएर हाम्रो जुन नगरपालिका निजगढ नगरपालिकाले अब यो क्रसर उद्योगबाट जुन उत्खनन भइरहेको छ त्यो उत्खननलाई व्यवस्थित क्रसर उद्योगलाई व्यवस्थित ढङ्गले चाहिँ मतलब चाहिँ व्यवस्थापन गरेर के गर्न सकिन्छ भन्ने कुरो एउटा सोच राखेको छौँ।
त्यसपछि पनि उनलाई हामीले फेरि अर्को प्रश्न गर्यौं, अवैध क्रसर सञ्चालनमा रोक लगाउने काम तपाईँको पनि हो नि? त्यसपछि उनले तत्काल यहाँको क्रसर उद्योगलाई हटाउन नसक्ने र यसमा धेरैको रोजीरोटी जोडिएको यसरी दाबी गरे।
अहिले जुन मतलब चाहिँ उत्खननको राज्यबाट जुन भनौँ अथवा चाहिँ जिल्ला विकास अथवा उसले पाएको चाहिँ अधिकार क्षेत्र भनौँ पाएको उसबाट जुन अहिले उत्खनन भइरहेको छ, वास्तवमा तपाईँहरूले जुन निरीक्षण गरेर आए पनि कुराहरू राख्नुभयो, वास्तवमा हामीलाई अधिकार अहिले स्थानीय तहलाई अनुगमन गर्ने अधिकार भनेको जिल्ला तहलाई नै चाहिँ मतलब चाहिँ भएको र उहाँहरूको निगरानी अलिकति कडा हुनुपर्ने। म अस्ति भर्खरै गएर यो विषयमा एलडिओ सरसँग पनि सरसल्लाह गरेँ। वास्तवमा यस्तो छाडा प्रविधिहरू भइरहेको छ, यसलाई कसरी न्यूनीकरण गर्ने अथवा यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुराहरू राखेँ। राख्दाखेरि अब तत्कालै अब यसलाई यो उद्योगहरूलाई चाहिँ क्रसर उद्योगहरूलाई हटाइरहँदा पनि यसले पार्ने समस्याहरू पनि छन्। जस्तै यहाँका चाहिँ मतलब चाहिँ व्यवसायीहरू चाहिँ मतलब व्यवसायहरूको कुरा, रोजगारीहरूको कुराहरू र चाहिँ मतलब चाहिँ त्यसले पार्ने प्रत्यक्ष अप्रत्यक्ष रूपका चाहिँ मतलब चाहिँ आर्थिक मतलब चाहिँ समस्याहरू कुराहरू पनि आउन सक्लान्। अब त्यसलाई पनि क्रसर उद्योगलाई पनि चाहिँ तत्कालको लागि चाहिँ मतलब सेभ गर्दै र चाहिँ मतलब उत्खनन गर्ने कार्य र चाहिँ मतलब प्राकृतिक जुन खोलाको उत्खनन छ त्यसलाई चाहिँ मतलब रोक्ने कार्यमा हामी ढिट रूपले लाग्छौँ भन्ने कुरो तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसमा समन्वयकारी भूमिका चाहिँ जिल्ला तहबाटै अहिले भएको हुनाले जिल्ला तहसँग हामी समन्वयकारी भूमिका गरेर चाहिँ अहिले भइरहेको छाडा प्रविधि उत्खननलाई रोक्छौँ भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु।
यसरी हेर्ने हो भने यति बेला बारामा जे जस्तो भइरहेको छ त्यसको बारेमा मेयर खुलेर बोल्नु पर्ने थियो, तर उनी क्रसर व्यवसायीको विरोधमा केही बोल्न सकेका छैनन्, जसबाट पनि पुष्टि हुन्छ कि यहाँ जे भइरहेको छ त्यो सबै सेटिङमै भइरहेको छ। अर्कोतर्फ जिल्ला अनुगमन समितिमा जिल्ला विकास समिति, वन, सडक र जिल्ला प्रहरी लगायतका कार्यालय प्रतिनिधि सदस्य छन् क्रसर अनुगमनका निम्ति। तर जिल्ला अनुगमन समितिको व्यवस्थाका कारण अवैध रूपमा उत्खनन नरोकिएको स्थानीय बताउँछन्। स्थानीयले पटक पटक जानकारी गराउँदा पनि वास्ता गरेको छैन प्रशासनले।
यति बेला बारामा जे जस्तो भइरहेको छ त्यसको बारेमा मेयर खुलेर बोल्नु पर्ने थियो, तर मेयर क्रसर व्यवसायीको विरोधमा केही बोल्न सकेनन्। क्रसर उद्योगको मनोमानीलाई जिल्लाका सरकारी अधिकारीहरू नदेखे झैं गरिरहेका छन्, जसबाट पनि पुष्टि हुन्छ कि यहाँ जे भइरहेको छ त्यो सब सेटिङमा भइरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, दर्ता नवीकरण नभएका क्रसर उद्योगीहरूले धमाधम नदीजन्य वस्तु उत्खनन र बेचबिखन गरिरहेको छ। उद्योगहरूलाई मापदण्डभित्र ल्याउन सकेकै छैन र त ल्याउनु पनि कसरी, सबै सेटिङमा हुन्छ। प्रशासन अनुगमन गर्छन्, त्यति बेला सबै क्रसर बन्द। जब उनीहरू केही मिटर पर जान्छन् त्यसपछि फेरि अवैध क्रसर वैध ढङ्गबाट सञ्चालन हुन्छ सेटिङमै।
बारामा भइरहेको अवैध क्रसरको व्यापार, जहाँ रातिमा होइन दिउँसै नियम कानुनलाई धज्जी उडाउँदै क्रसर व्यवसायीहरूले हाम्रो नदी नालाको दोहन गरिरहेका छन्। यही कुरा लिएर हामी जिल्ला विकास समिति कार्यालय बारा पुगेका थियौँ। जिल्ला विकासका प्रमुख भरत बहादुर ढुङ्गानालाई हामीले अहिले जिल्लामा क्रसरको अवस्था के हो भनेर सोद्धा उनले यति बेला जिल्लाभरिका सबै क्रसरहरू बन्द रहेको प्रतिक्रिया दिए यसरी।
जिल्ला समन्वय जुन पहिला जिल्ला समन्वय कार्य समिति जुन पहिला जिल्ला विकास समितिको रूपमा थियो, उसको काम चाहिँ क्रसर उद्योग सञ्चालन भइसकेपछि त्यसको अनुगमन गर्ने हो। जिल्ला समन्वय समितिको अहिलेसम्मको अभिलेख अनुसार र नेपाल सरकारको निर्णय अनुसार कुनै पनि क्रसर उद्योगहरू नवीकरण भएको छैन, अर्थात् सञ्चालनमा छैन। क्रसर उद्योग सञ्चालनमा नहुनु भनेको त्यो जुन ढुङ्गा गिट्टी बालुवा छ त्यसलाई प्रोसेसिङ गर्न पाइँदैन क्रसर उद्योगहरूले, र त्यो प्रोसेसिङ गरेको हामीले अनुगमन गर्दा हामीले पाएका छैनौँ। त्यसकारण चाहिँ त्यो क्रसर उद्योग जिल्ला समन्वय समितिको अभिलेख अनुसार अथवा उसको अनुगमनमा ऊ सञ्चालनमा छैन।
हो, जीविस प्रमुख भनिरहेका छन् कि जिल्लामा कुनै पनि क्रसर यति बेला सञ्चालनमा छैन। आफूहरू पटक पटक विभिन्न भागमा रहेको क्रसरको अनुगमन गरेको र अवैध तरिकाबाट कतै पनि नदी नालाको दोहन नभएको झुटो दावी गरे उनले यसरी। यही कुरा लिएर हामी बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्दरलाई पनि भेटेका थियौँ र सोधेका थियौँ। उनले त अहिले जिल्लाभरिमा कुनै पनि क्रसरको लाइसेन्स नवीकरण नभएको र कहीँ कतैबाट रात बिरात ढुङ्गा गिटी निकालेको जानकारी आएको दावी गरे।
वास्तवमा तपाईँले भनेअनुसार यो क्रसर उद्योगहरूको पनि अहिले लाइसेन्स रिन्यू पनि भएको छैन र त्यसै गरी यस्तो अवस्थामा पनि बेला मौकामा पत्रकार महानुभाव लगायत स्थानीयहरूले पनि मलाई बेला मौकामा फोन गरेर त्यहाँ क्रसर उद्योगवालाहरूले यसरी चाहिँ विभिन्न नदीनालाहरूबाट अवैध रूपमा चाहिँ रात बिरात चाहिँ यो ढुङ्गा गिटी निकालिरहेको छ भन्ने खबर आएको छ। तर हामी यसलाई नियमित रूपमा अनुगमन गरि नै रहेका छौँ। हामी आफै पनि गएका छौँ। मलाई जहाँसम्म लाग्छ त्यसमा धेरै नियन्त्रण गरेका छौँ। तर मलाई जानकारी भए मुताबिक अहिले त्यस्तो हामी अस्ति त्यहाँ गएर जति पनि अहिले त्यहाँ बिक्री वितरण यो ढुङ्गा गिटी भइरहेछ।
हो, प्रमुख जिल्ला अधिकारी र जिल्ला विकासको प्रमुखले भने जस्तो छैन यहाँको अवस्था। राति होइन दिउँसै अवैध क्रसरहरू यहाँ सञ्चालनमा छन्। एकपटक हेर्नुहोस् चिडियो साहब। त्यसपछि फेरि हामीले जिल्ला विकास समितिका प्रमुखलाई प्रशासनलाई पैसा खुवाएर कतै अवैध क्रसरको सञ्चालन त भएको होइन नि? उनको जवाब थियो, त्यस्तो भएको छैन। यदि कतै क्रसर सञ्चालन भएको छ भने स्थानीय प्रहरीले पक्राउ गर्नु पर्यो।
यदि क्रसर उद्योगहरूले हामीलाई झुक्क्याएर अथवा चाहिँ अवैधानिक रूपमा गैरकानुनी रूपमा सञ्चालन गरेका छन् भने त्यो अरूले नदेखिने गरी गरेको छन्, तत्काल समाउनु पर्यो कि हाम्रो राज्यको संयन्त्र जो त्यहाँ छ अथवा तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, त्यो पछि हामी कारवाही गरिहाल्छौँ। मिलाउने भने त कुरै आउँदैन, त्यो तपाईँहरूलाई अल्मलाउनको लागि होइन, मिलाउने भने हामी पनि मिलाउने हो भने त हामी पनि कारवाही पर्छ नि त, हामीले कसरी मिलाइदिन्छौँ र? हामी अनुगमनमा गइरहेका छौँ। मुख्य कुरा के हो भन्दाखेरि हाम्रो अनुगमन अहिले विभिन्न कारणले गर्दा हामी नियमित रूपमा गर्न सकिरहेका छैनौँ। के अरे हामी आफ्नै संयन्त्र त्यहाँको प्रहरी प्रशासन जो छ त्यो संयन्त्र मार्फत गरिरहेका छौँ र अहिले स्थानीय तहको निर्वाचन भइसकेको सन्दर्भमा, जनप्रतिनिधि आइरहेको सन्दर्भमा अब स्थानीय तहमै त्यो गाउँपालिका र नगरपालिका वडा स्तरमै अनुगमन समिति बनाएर यसलाई नियमित र प्रभावकारी ढङ्गमा अनुगमन गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
तर सिडिओ साहबले भन्दै थिए, तपाईले भनेको कुरा सत्य होइन, क्रसर त सञ्चालन नै भएको छैन, म आफै अनुगमनमा हिँडेको छु।
स्टक प्रमाणित गरेको अनुसार स्टकबाट नै त्यो बिक्री वितरण गरेको भन्ने कुरा चाहिँ हामीले जाँदा चाहिँ त्यसको खबर पाएका छौँ। तर रात बिरात भएको भन्ने कुरामा हामी स्थलगत जाँदा पनि त्यहाँका स्थानीयले पनि हामीलाई सुनाएकोमा त्यसअनुसार चाहिँ हामीले चाहिँ रात बिरात छड्के निरीक्षण पनि हामी गर्ने गइरहेका छौँ। त्यसकारण जहाँसम्म लाग्छ तपाईँले भन्ने होला अलि केही अहिलेको यो असार मसान्त लाग्यो हुनाले केही रूपमा चोरी चकारी चाहिँ बढेको होला, तर जति तपाईँहरूले सोचे अनुसार चाहिँ त्यस्तो भएको जस्तो लाग्दैन। किन भन्दाखेरि हाम्रो सशस्त्र प्रहरी नेपाल प्रहरी तर्फबाट निरन्तर रूपमा चाहिँ त्यसमा अनुगमन निरीक्षण हामीले गरिरहेका छौँ र त्यहाँको इलाका प्रशासन कार्यालयहरू मार्फत पनि त्यसमा कडाइका साथ यसमा कदम चालिरहेको जानकारी गराउन चाहन्छु।
निषेधित अवधिमा नदीजन्य पदार्थ उत्खनन कार्य जारी छन् बारामा, रोक्ने कसैले हिम्मत गर्दैन। जब अवैध क्रसरको कुरा लिएर हामी सरकारी अड्डामा पुग्छौँ, त्यसपछि त्यहाँका अधिकारीहरू उल्टै भनिरहेका छन् कि यस्तो भएकै होइन। यसबाट पनि पुष्टि हुन्छ कि बारामा यति बेला जे भइरहेको छ त्यो सब सेटिङमा भइरहेको छ।
हो, बारामा भइरहेको अवैध क्रसरको व्यापार जहाँ रातिमा होइन दिउँसै नियम कानुनलाई धज्जी उडाउँदै क्रसर व्यवसायीहरूले हाम्रो नदी नालाको दोहन गरिरहेका छन्। तर पनि जिल्लाका सरकारी सान लिएर घुम्नेहरूले केही गरेकै छैन। सोद्धा सिडिओ र एलडिओ साहबले भनिरहेका छन् कि यस्तो भएकै छैन। अब यो कार्यक्रम हेरेर थाहा भएको होला हाम्रो सिडिओ र एलडिओ साहबलाई। अब कारवाही होस् त्यस्ता अवैध क्रसरलाई। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। बारा सहकर्मी इन्दिप कोइरालालाई धन्यवाद। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।